एउटा कोप्रा सापको रूपमा प्रयोग गरिएको छ, बाटोमा ढुक्ने कोप्रा साप भनेर है। त्यसलाई अब राम्रो अध्ययन गर्नुपर्छ यो कुराहरू। अब किन कसरी भन्ने चाहिँ त्यो चाहिँ हामीले राम्ररी अध्ययनै गर्नुपर्छ। किन चाहिँ उहाँले त्यो कुललाई हटाउनु भयो भन्ने क्वेसन हो भने चाहिँ, तर उहाँलाई हटाउँदाखेरि चाहिँ कसरी त्यो चाहिँ लस हुँदा चाहिँ को मान्छे आयो भन्दाखेरि हो भने चाहिँ त्यो चाहिँ अब युसुफकै कुलबाट दुईटा छोराहरूलाई दुईटा कुल बनाइयो र दान त्यहाँबाट हटेको छ है। किन भन्ने कुरो चाहिँ अब हामीले अलिकति खोज्नुपर्छ, पाइन्छ, बाइबलमै पाइन्छ।
धन्यवाद जसम सर। अघि मैले थोरै कुराहरू अलिकति जानेको हुनुपर्छ है यति चाहिँ भन्ने कुरामा। यो कुरा एकदमै इम्पोर्टेन्ट कुरा हो है त। यो अहिले जुन कुरा मनश्शे र इब्राहिमको कुरा आएको छ, यो कुरा बुझ्नुपर्छ। इजरायलको 12 जना छोराहरू हो भन्ने कुरा हामीले पढ्छौँ, तर युसुफले डबल पर्सन पाउँदै गर्दाखेरि 13 जना हुन्छ, 13वटा कुल भयो त भन्ने हामीले नबुझेर लेबीलाई चाहिँ पुजारी बनाएको छ अनि मनश्शे र इब्राहिमलाई चाहिँ कुलमा गन्ती गरेको छ भन्ने कुरालाई बुझ्नु पर्यो। त्यो कहिले पनि भुल्नु हुँदैन है त त्यो कुरा। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि त्यो परदेशमा त जन्मेको भए पनि, यी मेरा छोराहरू हुन् भनेको छ उसले। अनि त्यति बेलाको चलनमा के थियो कस्तो थियो भन्दाखेरि चाहिँ घुँडामा जन्माउनु भन्ने कुरा, जस्तो याकुबको पनि पत्नी उपपत्नीबाट नानीहरू जन्मेको थियो अनि उसले चाहिँ उसको घुँडामा जन्माउनु पर्ने थियो, उसको पत्नीको घुँडामा जन्माउनु पर्ने थियो भनेपछि नानी कसको हुन्थ्यो भन्दाखेरि अहिले हामीले साधारण तरिकाले बुझ्ने भने चाहिँ सेरोगेसी के भनेर भन्छ नि, सेरोगेट ममहरू भन्दैन। अब त्यसमा त्यसरी नै बुझ्ने कि खै भाडामा लिएको भन्ने कि होइन, त्यो चाहिँ अब भाडामा लिएको भन्ने के भन्ने, घुँडाहरूमा जन्माउनु भन्छ कि। नेपालीमा त्यति सरल तरिकाले लेखिएको छैन, तर अङ्ग्रेजीमा चाहिँ उसले चाहिँ कहाँ भन्दाखेरि घुँडामा जन्माउनु भन्ने कुरा गरिएको छ कि। अनि घुँडामा जन्माउनु भन्छ। यदि कसैले घुँडामा जन्माउँछ भने जन्माउनेको नानी नभएर कसको निम्ति जन्माएको उसको नानी काउन्ट गरिन्छ। अनि त्यो भएर उसले पनि आफ्नो बालकहरूलाई चाहिँ वृद्ध भएको याकुबको चरणमा पुऱ्याएको थियो, त्यो भएर त्यसरी गन्ती गरेको हो है त। 12 कुल त्यसरी आएको हो। इब्राहिम र मनश्शे चाहिँ युसुफको छोरा हो, याकुबको होइन, तर उसलाई कुलमा गन्ती गर्नुको कारण चाहिँ त्यो हो। मनोज सरले बुझ्नुभयो होला त ठ्याक्कै त्यो अब किन लस्ट भयो चाहिँ थाहा भएन है त सर।
हजुर सर। हजुर हजुर, त्यो बुझेँ मैले हजुर सर, यो कुराहरू तपाईँहरूले भन्नुभएको कुराहरू चाहिँ। अनि त्यो लस्टको अब ट्याक्कै अब त्यहाँ बाइबलमा सायद नभेटिएको भएर होला हजुरले त्यो भन्नुभयो। त्यसको लागि पछि हामी जेसी सरलाई पनि केही कुराहरू म राख्ने छु यसको बारेमा। तपाईँहरूलाई पनि धन्यवाद। अनि अहिले चाहिँ इजरायलमा त यो यहुदाको मात्रै कुल होइन सर, कि बेन्जामिनको कुल पनि छ त्यहाँ केही?
पावल बेन्जामिन हो नि त।
ए हजुर, हजुर।
पावल पनि हो बेन्जामिनको कुलबाट। यो खासै दानको कुलबाट चाहिँ एउटै मात्रै छोरा देखाइएको छ दानको चाहिँ। अनि उसको इतिहास यता आउँदाखेरि हराउँदै गएको छ। अनि एकैचोटि यता हामीले हेऱ्यौँ भने प्रस्थानको किताबमा मन्दिर बनाउँदाखेरि पनि फेरि मन्दिरको बनावटमा चाहिँ दानको कुलबाट पनि त्यहाँ काम गर्ने मान्छे चुज गरेको छ है त त्यहाँनिर। तर पछाडि गएर चाहिँ उसको फेरि दान चाहिँ बिस्तारै बिस्तारै हराउँदै गएको छ, उसको सन्तानै छैन। अनि मैले त्यसबारेमा पनि मैले खोज्न चाहेँ, त्यो दानको कुल चाहिँ कहाँ आएर टुङ्ग्यो भनेर हेर्दाखेरि चाहिँ फेरि त्यो नाम चाहिँ फेरि छोरीको मान्छेको नाम पनि रहेछ, त्यही दानको कुलको छोराको नाम चाहिँ। अनि त्यो छोरा हो कि छोरी हो त्यो छुट्याउन नसकिँदो रहेछ है मैले यहाँ हेर्दाखेरि। अब त्यसलाई चाहिँ एकदमै सहित ऐतिहासिक प्रकारले खोज्दा पनि भेटिएला, यदि बाइबलमा छैन भने हुनुपर्छ, किनभने त्यत्तिकै चाहिँ हराउँदैन है। हामीले अध्ययन गऱ्यौँ, राम्ररी खोज्यौँ भनेदेखि पाउन सकिन्छ।
सायद जेसी सरलाई हामीहरूले यो त्यो ठाउँमा पुगेपछि हामीले प्रश्न गऱ्यो भनेदेखिलाई आउँछ होला मलाई जहाँसम्म। तर अब यहाँ चाहिँ हराएको छ, तर फेरि अर्को ठाउँ आएको छ। त्यसमा परमेश्वरको जुन नत्याग्ने जुन कुरा परमेश्वरको एउटा ग्रेसियस परमेश्वर हुनुहुन्छ, नत्याग्ने नभुल्ने परमेश्वर हुनुहुन्छ। उहाँ परमेश्वर हुनुहुन्छ, उहाँले त्यस्तो गर्नुहुन्न, किनभने उहाँले हामीहरूले फेरि देख्छौँ, उहाँ चाहिँ वापस आएको फर्किआएको देख्छौँ हामीहरूले, इजिकलमा त्यो कुराहरू देख्छौँ। तर यहाँनिर चाहिँ यो जब 12-12 हजारको काउन्टमा चाहिँ त्यहाँ चाहिँ हामी देख्दैनौँ, 1,40,000को गन्तीमा चाहिँ त्यहाँ हामी देख्दैनौँ। त्यति बेला हामी सोधौँ न सायद यो यसको प्रश्नको।
हजुर हजुर। जे हजुरले अब जेसी सरलाई भेट्टाउँ, हजुरको त पहिलाबाट सम्बन्ध थियो र, तर हामी माझमा ल्याइदिएर जस एकदम धेरैभन्दा धेरै बुझ्ने कुराहरू, आशिष पाउने कुराहरू गरिदिनु भएको छ। अनि जस परमेश्वरले सबै हामी हजुरहरू सबलाई आशिष दिनुभएको छ। अनि जेसी सरबाट धेरै कुराहरू सिक्ने मौका पनि पाएको छु मैले। अनि पहिला चाहिँ ट्याक्क त्यो जुन मण्डली सातवटा मण्डलीको जुन त्यो एफिसमा भएको कुराहरू त्यो थियो, मैले चाहिँ जुन त्यसलाई चाहिँ त्यो एउटा मण्डलीको टाइम पिरियड भन्नेलाई चाहिँ बुझिराखेको थिएँ। अनि सरले ट्याक्क त्यो कुराहरू ल्याएपछि अनि अब अनि मैले चाहिँ त्यो कन्सेप्टै चेन्ज भयो जस्तो क्या। अनि साँच्चै नै यो त मण्डली नै हुनपर्छ भन्ने कुराहरूमा चाहिँ म जस अब त्यसमातिर चाहिँ ढल्के जस्तो चाहिँ म भएँ। किनभने यदि हामी फेरि सातवटा मण्डली पिरियडमा जान पर्यो भने त फेरि हामी फेरि ऱ्याप्चरको कुरा त कहिले हुन्छ थाहै छैन। अनि फेरि हामीलाई त्यो टाइम थाहा भएको त होइन, अब यो पिरियडले त फेरि थाहा त गर्दैन भन्ने जस्तो त कता कता प्रश्न आएको क्या मलाई। अनि सायद यो चाहिँ मण्डली नै हुनुपर्छ हो भन्नेमा म त्यो चाहिँ अलिकति यो चाहिँ हो जस्तो लाग्यो क्या मलाई। तर त्यो धेरै कुराहरू धेरै उहाँले चाहिँ एकदम एउटा पदलाई पनि अझै बिचकोलाई पनि धेरै तरिकाले अध्ययन, उहाँको अध्ययन अनुसार सिकाउँदै हुनुहुन्छ। एकदम एकदम आशिषित भइरहेको सर म चाहिँ। त्यो ग्यापलाई लिँदा ऱ्याप्चर त यहीले हुन्छ भन्नेतिर पनि हामी जाइन्छ, जान सकिन्छ होइन सर?
भन्नुहोस् न,
त्यो कस्तो मैले गलत बुझेँ कि ठिकै बुझेँ कि?
फेरि भन्नुहोस् त सर, अलिकति म आफै बोलेकोले गर्दा इन्टरप्ट भयो कि मैले बुझेँ।
त्यो ऱ्याप्चर के अब जस्तो पहिला त अब मैले बुझेको थिएँ त्यो जुन सातवटा मण्डलीहरू चाहिँ एउटा येशू क्रिस्टको स्वर्गारोहण भएपछि अहिलेसम्मको चाहिँ एउटा टाइम पिरियड हो भन्नेले बुझिरहेको थिएँ नि त। अनि त्यो टाइम पिरियड बुझ्न त्यसलाई चाहिँ टाइम पिरियड अनुसार बुझियो भन्दाखेरि अनि त्यहाँ अहिले त हामी त फेरि ऱ्याप्चर पनि ऱ्याप्चरको टाइम पनि तोक्यो जस्तो हुने हो कि भन्ने कि त्यो तरिकाले त्यो तरिकातिर बुझ्न गएको कि मैले।
हो सर, यो तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। यो जुन तरिकाले तपाईँले आफ्नो बुझाइमा अलिकति परिवर्तन भन्नुभयो नि, मैले पनि पछिल्लो समयमा चाहिँ अब अलिकति गलत बुझिरहेको पहिला भन्ने म कहाँनिर पुगेको छु भने, अब हामीले प्रायः जस्तो प्रचार गरिरहेको, हामीहरूले भनिरहेको कुराहरू, मण्डलीमा सिकाइरहेको कुराहरू के भने, मण्डलीको निम्ति कुनै पनि लक्षणहरू भनौँ न, कुनै पनि चिन्हहरू दिएको छैन। प्रभु येशू ख्रीष्ट कुनै पनि घडी आउनुहुन्छ। प्रभुले भन्नुभएको छ म चाँडै आउँछु है, म चाँडै आउँछु भन्नुभएको छ, I come quickly भन्नुभएको छ। अब यहाँनिर चाहिँ हामीले के गरिरहेको छौँ त, के मेरो बुझाइरहेको छु यता। मेरो बुझाइ के थियो भन्दाखेरि सातवटा मण्डली चाहिँ लिटरल हो भन्ने कुरामा डाउट थिएन मेरो। सातवटा मण्डली लिटरल हो। तर सातवटा मण्डलीलाई मैले कसरी व्याख्या गरिरहेको थिएँ, कसरी बुझाइरहेको थिएँ भन्दाखेरि चाहिँ यो मण्डलीमा फल्ना टाइमबाट फल्ना टाइमसम्म यो मण्डलीलाई भेट्छ, फल्ना टाइमदेखि फल्ना टाइमसम्म यो मण्डलीलाई भेट्छ, फल्ना टाइमदेखि फल्ना टाइमसम्म यो मण्डलीलाई भेट्छ भनेर भनिरहेको छौँ है। त्यसरी बुझाउने गर्थेँ मैले पनि त्यसरी बुझिरहेको हो। र त्यसो गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ हामीहरूले चाहिँ डक्ट्रिन अफ प्रिएमिनेन्सलाई चाहिँ हामीहरूले चाहिँ त्यसलाई चाहिँ गलत तरिकाले व्याख्या गरी पठाउने रहेछ। किनभने पावलले पनि के भन्छ भने हामी भनेर चाहिँ प्रयोग गर्छ कि म चाहिँ सुतिहाल्छु, तिमीहरू चाहिँ अब त्यो अलिक पछाडि चाहिँ तिमीहरूको पालिमा चाहिँ ऱ्याप्चर हुन्छ भन्ने कुरा गरेन। हो, त्यति बेलाको समयमा पावलको समयमा पनि पावलले आफूलाई पनि ऱ्याप्चरमा हालिरहेको छ, हामी भनेर, वी भनेर चाहिँ उसले चाहिँ प्रयोग गर्छ। उसले त्यहाँ कलेक्टिभ पर्सनल नाउनलाई युज गर्छ क्या, त्यहाँनिर हामी भनेर प्रयोग गर्छ। यसको मतलब चाहिँ त्यो आगमन भन्ने कुरा त पावलको समयमा नै हुन सक्थ्यो नि त भन्ने कुरा पावलले बुझिरहेको थियो।
अब त्यही बुझाइको मान्छेहरू चाहिँ हुँदै हुँदै आयो अनि हाम्रो समयमा पनि आइपुग्यो। हामीले पनि प्रभुको आगमनको पर्खाइमा एउटा जुन एउटा धिराजी छ त्यसलाई हामीले धिराजसँग पर्खिरहेको छौँ। अब इतिहासलाई हेर्दै नै यो सातवटा मण्डलीलाई व्याख्या गर्नु चाहिँ गलत हुन्छ भनेर म कसरी भन्छु भने, इतिहासलाई हेर्दै सातवटा मण्डलीलाई व्याख्या गर्ने भने अब लाउडिसियाको मण्डली सके पछाडि चाहिँ तत्काल हुन्छ भन्ने कुरा आयो कि सातवटा मण्डली अब यो लाउडिसियाको समय छ, यो सकिने बित्तिकै चाहिँ अब ऱ्याप्चर भइहाल्छ भन्ने कुरा भयो। अनि अब त्यो इतिहास मिल्यो भन्दैमा ठ्याक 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 त्यसरी ल्यायो। तपाईँलाई म अझै एउटा बुक भन्छु, prophetic history of the Christendom भन्ने एउटा छ, आरके क्याम्पलले लेखेको, साह्रै मजाले त्यसलाई व्याख्या गरिरहेको छ। त्यो किताब पढ्नुभयो भने तपाईँ कन्भर्ट हुनुहुन्छ, तर म तपाईँलाई रिक्वेस्ट गर्छु नपढ्नु भनेर। मैले चाहिँ त्यो पढेको छु है, त्यसलाई पढेको छु, यति मजाले गरेको छ। त्यो कहिलेको भन्दाखेरि धेरै पुरानो व्यक्ति हो, उसले धेरै राम्रोसँगले व्याख्या गरेको छ। अनि एउटा त्यो चाहिँ कस्तो भयो भने इतिहासलाई हेर्दै अर्थ लगाउने के, तर ऱ्याप्चरको विषयमा त त्यस्तो छैन फेरि। यस कारणले गर्दाखेरि मैले चाहिँ त्यो मेरो बुझाइमा नि, जस्तो तपाईँको एउटा बुझाइमा परिवर्तन आयो, मेरो बुझाइमा नि पछिल्लो समयमा चाहिँ मैले परिवर्तन गरेको छु। यो भएर चाहिँ हाम्रो एउटा इसाई जीवनको बुझाइ अनि इसाई जीवनको हिँडाइ चाहिँ दैनिक रूपमा प्रभुको वचनलाई कोही बेला गलत हुन्छ। हाम्रो जोथम सरसँग मेरो अस्ति कुरा हुँदै थियो, पहिला पहिला धेरै कुराहरू गलत प्रचार गरेछ नि भाइ भन्नुहुन्थ्यो दाजुले है। अनि म आफैले पनि दाजुलाई भने, मैले केही समय अगाडि यही पुस्तक अध्ययन गर्दाखेरि प्रभु येशू ख्रीष्टको अथवा के अरे मण्डली चाहिँ 30 एडीमा सुरु भयो भनेर भने त्यो गलत भएछ। मैले पछाडि फेरि अध्ययन गर्दाखेरि त 33मा पुग्यो भनेर भन्ने कुरा गरिरहेको थिएँ। अनि त्यस्तो हुन्छ, कहिलेकाहीँ मैले एक तरिकाले बुझिरहेको होला, तर जब वचनलाई हामीले अलिक राम्रोसँगले अध्ययन गर्दाखेरि हाम्रो बुझाइहरूमा परिवर्तन आउनुपर्छ र वचनले भनेको कुरामै हामी जानुपर्छ, अनि त्यस्तो चाहिँ हुनुपर्छ भनेर भन्छु। अनि मेरो पनि परिवर्तन आएको छ मनोज सर, मेरो पनि आएको छ। मैले पनि केही पहिलाको बुझाइहरूबाट पछि हटेर नयाँ तरिकाले मैले पनि सिकिरहेको छु है त।
हजुर हजुर सर, मैले पनि फेरि त्यसलाई टाइम पिरियडमा जाँदाखेरि फेरि ऱ्याप्चरलाई हामीले तोके जस्तो भएको हो कि जस्तो महसुस गरेको कि, अनि त्यही भएर यो चाहिँ एउटा लिटरली नै जानुपर्छ भन्नेमा म त्यसलाई चाहिँ मैले एकदम एकदम हो लिटरली नै हो यो, यसको कुरा चाहिँ भन्नेमा गएको। तर पनि अझै अध्ययन त अब कामहरू के के हुन्छ त्यो अध्ययन गर्न चाहिँ नपाउने, अनि त्यो दिनमा अलिअलि गर्दा गर्दा चाहिँ अब हाम्रो सरले जसरी कति वर्ष लाएर त्यो प्रकाशको पुस्तकलाई हेर्नुभएको थियो त्यसरी चाहिँ नभ्याइने भएको भएर फेरि हामीसँग त्यति ज्ञान पनि छैन। तर त्यो कुराले चाहिँ मलाई चाहिँ ट्याक्क त्यो ऱ्याप्चर त फेरि येशू ख्रीष्टले आफैले मलाई पनि थाहा छैन भन्ने कुरा गर्दाखेरि फेरि त्यो टाइमलाई लिँदाखेरि चाहिँ हामी त ऱ्याप्चरलाई थाहा पाएको जस्तो भएको कि हामी भन्नेतिर म गएको थिएँ। हजुरको पनि त्यो चाहिँ त्यसरी नै बुझाइ मैले फेरि तपाईँकोबाट पनि पाएँ सर, धन्यवाद।
त्यसो गर्नाले गर्दा जस्तो अब सङ्कष्टकालमा कस्तो कस्तो हुन्छ भन्ने कुराको चाहिँ अब हामीहरूलाई दिएको छ बाइबलमा, तर ऱ्याप्चरको विषयमा बताएको छैन। अनि बताउँदै नबताएको कुरालाई चाहिँ हामीहरू आफू जान्ने भएको जस्तो भयो नि। त्यसो गर्दा चाहिँ अब यति पछाडि चाहिँ हुन्छ भनेर त्यस्तो हो भने त तपाईँको अझै प्रकाशको पुस्तकमा हेर्नु भने त त्यहाँ त पुरै दिएको छ नि, त्यो दिनको पनि गन्ती पो दिएको छ त त्यहाँ त। अनि त्यो तरिकाले हो भने त ठिकै छ, अब यति बेलासम्म यति बेला हो भनेर त मान्छे ढुक्कसँगले बस्थ्यो होला नि त त्यो तरिकाले हेर्ने भने। तर हामीले त्यस्तो तरिकाले बुझ्दा चाहिँ गलत बुझ्ने रहेछ, किनभने परमेश्वरको जुन एउटा स्किम छ भनौँ न, योजना छ उहाँको, त्यसमा अलिकति के भन्ने अब त्यसलाई चाहिँ अब त्यसलाई गलत तरिकाले ओभरराइड गरेको जस्तो नि, ओभरराइड त भन्नु मिलेन, के भन्ने त्यसलाई, परमेश्वरको कुराहरूलाई चाहिँ नबुझेर गोलमाल आफूले बनाएको जस्तो देखा पर्ने रहेछ, त्यो अलिक गलत हुने रहेछ भन्ने लाग्छ मलाई त्यो पर्सनल्ली। त्यो भएर मेरो बुझाइ चाहिँ पछाडि आएर अलिकति परिवर्तन भएको छ। त्यो भएर मैले विशेष गरेर चाहिँ अघि पनि मैले थोरै कुरा तपाईँहरूलाई जोडेको थिएँ, बेबिलोनको कुराहरूलाई गर्दै गर्दाखेरि मलाई एकदमै इन्ट्रेस्ट लागेको चाहिँ आरके क्याम्पलले चाहिँ 17 र 18 को बेबिलोनलाई चाहिँ यति मजाले व्याख्या गरिदिएको छ कि, अनि 1, 2, 3लाई प्रकाशको पुस्तक 1, 2, 3 र 17, 18लाई चाहिँ यति मजाले व्याख्या गरिदिएको छ। अनि म चाहिँ त्यो तरिकाले बुझिरहेको थियो, अनि अरू पनि ठाउँहरूमा हेर्दाखेरि त्यसरी बुझेको, तर पछिबाट आएर मेरो बुझाइहरूलाई मैले परिवर्तन गरेको छु, अलिकति गलत भएछ, यसो गर्दाखेरि यहाँनिर गलत हुने रहेछ भन्ने ठाउँमा आइपुगेको छु। अनि तपाईँले पनि त्यसरी आउनु भएको रहेछ। जे होस्, हामी यसरी सिक्दै जाने हो कि अब सबैले सबै कुरा जानेको हुँदैन। अब तपाईँले भन्नुभयो अध्ययन पनि छैन, म पनि त्यस्तै हो सर, मेरो पनि अध्ययनहरू छैन, अध्ययन भने जति गर्नु पाउँदिनँ है। वर्षौँ वर्षौँ भयो मैले पनि अध्ययन नगरेको, वर्षौँ भयो, त्यो भएर अध्ययनै छैन सर मेरो पनि। अरू पनि सरहरू बोल्नुहोस् है त।
यस्तै छ। अब यो मण्डलीको उठाइको विषयमा त कसलाई थाहा हुन्छ र है, थाहा हुँदैन। किनभने मान्छेले के गरेर अन्दाज पनि गर्छन् भने त्यो एउटा अन्दाजको कुरा हो। अनि त्यो चाहिँ नबुझेर के अरे अब लडाइँ झगडाहरू, देशको के अरे युद्ध हुने कुराहरू, अनिकाल आउने कुराहरू, हो त्यस्तो एउटा केही कुराहरू चिन्हहरू देखा पर्ने कुराहरू हो, त्यस्तो लिएर चाहिँ अब यस्तो भनेको छ अन्तिम दिनहरूमा चाहिँ, अनि यसरी अब चाहिँ मण्डलीको उठाइ हुन्छ है भन्ने खालको मान्छेले त्यो एउटा सोचाइ मात्रै गरेको हुन्छ। तर त्यो सम्झेको हुँदैन कि पहिला पनि अब्रामको बेलामा नै अनिकाल परेको थियो होइन, त्यतिखेर पनि सङ्कटहरू आएको थियो, भुइँचालोहरू गएको थियो, त्यतिखेर पनि भएकै हो, अहिले पनि कति ठाउँमा भइरहेकै छ। त्यस्तो कुराहरूलाई चाहिँ एउटा चिन्ह चमत्कारको रूपमा लिएको हुन्छ। अनि त्यसरी अब हो त्यस्तो प्रकारले पनि मान्छेले प्रभुको आगमन नजिकै छ भन्नु सक्छ क्या। तर अब हामीलाई केही पनि थाहा हुँदैन त्यो उहाँको आगमनको बारेमा। अनि हामी त जस अब पर्खिरहने मात्रै हो, विश्वासमा जिरहने, उहाँको आगमन कहिले हुन्छ के हुन्छ, हामी चाहिँ यति नै हो, प्रभु आउनुहुन्छ हामीलाई लानुहुन्छ भने त्यति मात्रै हाम्रो विश्वास हो। अरू त हामीले केही पनि गर्न सक्दैनौँ उहाँको आगमनको विषयमा। अनि कतिजनाको यस्तो बुझाइ पनि हुन्छ, दोस्रो आगमन भन्ने कुरा आउँछ है, तर यो दोस्रो आगमन चाहिँ होइन प्रभुको, किनभने उहाँ चाहिँ धरतीमा पाइलो टेक्नुहुन्न मण्डलीलाई लिन आउँदाखेरि, अनि त्यसलाई चाहिँ दोस्रो आगमन भन्दैन है। किनभने उहाँ धरतीमा आएर पाइलो टेकेर चाहिँ उहाँ जानुहुन्न मण्डलीलाई लिएर, त उहाँ चाहिँ बादलमा आउनुहुन्छ अनि हामीलाई बादलमै माथि टिप्नुहुन्छ, थेसलोनिकीको किताबमा भनेको जस्तै। अनि दोस्रो आगमन चाहिँ त्यतिखेर हुन्छ कि जब उहाँ 1000 वर्षको राज्य गर्न आउनुहुन्छ, अनि त्यसलाई चाहिँ दोस्रो आगमन भन्छ। र त्यो कुरा नि हामीले बुझिराख्यौँ भनेदेखि यो हाम्रो मण्डलीको ऱ्याप्चरको बारेमा, मण्डलीलाई उठाउने बारेमा चाहिँ पहिलो पनि भनेको छैन, दोस्रो पनि भनेको छैन। त्यो चाहिँ उहाँ जस आउनुहुन्छ मण्डलीलाई लानुहुन्छ। पहिला आउनुभयो धरतीमा, पहिलो आगमन थियो उहाँको, मण्डली निर्माण गरिराखेर जानुभयो। अब फेरि आउनुहुन्छ बादलमा, यहाँ आउनुहुन्न धरतीमा, बादलमा आएर टिप्नुहुन्छ अनि उहाँले लानुहुन्छ। त्यहाँदेखि पछाडि मात्रै उहाँ फेरि यहाँ 1000 वर्षको राज्य गर्न आउँदाखेरि मात्रै यहाँ अनि दोस्रो आगमन चाहिँ यहाँ आउनुहुन्छ, अनि मात्रै धरतीमा पाइलो टेक्नुहुन्छ उहाँले। हो त्यस्तो कुराहरू चाहिँ अब हामीले अलिअलि कता कता बुझ्न सकिन्छ, तर अरू कुराहरू चाहिँ बुझ्न सकिँदैन। कति कुराहरू चाहिँ के हुन्छ भने उहाँले नै त्यस्तो साइलेन्स राखिदिएको हुन्छ क्या, गोप्यमा राखिदिएको हुन्छ। त्यो कुरा कति बुझ्न पनि त्यो बुझेन भनेर त्यसलाई छोडिदिनुपर्छ, बुझेन भने। के कतिजनाले के क्वेसन गर्थ्यो भने प्रभुले चाहिँ यसरी त्यो के अरे वेश्यालाई ल्याएर अगाडि ल्याए फरिसीहरूले व्यभिचारिणीलाई, अनि उहाँले चाहिँ निहुरेर यसरी भुइँमा लेख्नुभयो, के चाहिँ लेख्नुभयो भनेर क्वेसन गरिन्छ क्या हो। के लेख्नुभयो भयो त्यो खोलेकै छैन काहीँ, होइन? र हो त्यस्तो कति कुराहरू चाहिँ लुकाएर राखिएको हुन्छ, अनि त्यस्तो कुराहरू चाहिँ कति एन्सर हुँदैन, अनि कति कुराहरूको एन्सर बाइबलमा दिएको हुन्छ। हुनसक्छ कसैले अन्दाज गरेर यस्तो चाहिँ लेख्नुभयो होला भनेर कसैले लेखकहरू लेखिदिएला, तर त्यो ठोस प्रुफ चाहिँ हुँदैन। त्यसबारेमा काहीँ बाइबलमा त्यसरी उहाँले यो लेख्नुभयो भनेर चाहिँ मैले चाहिँ पाएको छुइनँ है। त्यसले गर्दाखेरि कतिजनालाई हामीले पहिला पनि हामीले सोधेको, एकजना निसर दाजु हुनुहुन्थ्यो, एकदमै बुढो मान्छे, उहाँको वचनले एकदमै प्रभावशाली वचन ल्याउनुहुन्थ्यो उहाँले, धेरै बुढो पनि हुनुहुन्थ्यो अनि धेरै अनुभवी मान्छे हो। उहाँलाई हामीले क्वेसन गर्दाखेरि के भन्नुभयो भने भोलि पर्सि उहीँ स्वर्गमा गएर प्रभुलाई सोध्नुपर्छ भन्नुहुन्थ्यो क्या। र कोही कोही कुरा चाहिँ हामीले त्यस्तो पनि राख्नुपर्छ, अब जस्तो छ त्यस्तै। कोही कोही कुराहरू चाहिँ अब हामीले खोजिरहनु पनि हुँदैन, त्यो नबुझेको कुराहरू त्यतिकै राखिँदा हुन्छ। तर हामीलाई यति नै हो, हाम्रो सौभाग्य, हाम्रो आशा र हामीले पाएको एकदमै ठुलो आशिष भनेको कुरा अब प्रभुलाई चिन्न पाएका छौँ।
उहाँले आफ्नो पुत्रलाई बलिदान गर्नुभएको छ र उहाँको बलिदान र उहाँको पुनरुत्थानमाथि हामीले विश्वास गरेका छौँ। उहाँ हामीलाई लिन आउनुहुन्छ भन्ने हामीलाई विश्वास छ अनि त्यही विश्वासमा हामी रहिरहनु सबैभन्दा ठुलो कुरो चाहिँ त्यो हो। र अरू अरू कुराहरू पनि हामीले जति बुझ्न सक्ने कुराहरू बुझ्न सकिन्छ। स्क्यामले कल गरेर हैरान बनायो। अस्ति ब्लक गर्ने भएको सबै अननोन नम्बर चाहिँ नआउने बनाएको भएर त कुनै कुनै अफिसियली कुराहरू पनि यहाँ फोनमा रिसिभ के अरे राखेको रहन्छ नम्बर, स्वात्तै एपोइन्टमेन्ट छुट्यो हो मेरो। अनि त्यो भएर फेरि खुलाएको, अहिले कराएको कराइ गर्छ, बोल्दै गर्दा काटिजान्छ। र त्यस्तो हो, हामीले उहाँले नै हामीलाई बताउने हो, किनभने पवित्र आत्माले नै उहाँभित्र भएको गहिरा गहिरा कुराहरू खोजी निकालिदिनुहुन्छ। तर हाम्रो परिश्रम चाहिन्छ, अध्ययन गर्नुपर्छ। तर के हुन्छ भने हामीले एउटा कुरा चाहिँ बुझ्नुपर्छ, हामीले सबै विषयमा बाइबलको यो 66वटा किताबको चाहिँ सबै टाकटुकै सबै विषयमा बुझेको चाहिँ हुँदैन क्या, सबै मान्छेले गाह्रो हुन्छ क्या। एउटा एउटा विषयमा अध्ययन गरेको हुन्छ अनि एउटा विषय चाहिँ मान्छेलाई स्पष्ट हुन्छ अनि एउटा दुईवटा विषयहरू स्पष्ट हुन्छ, तर जम्मै चाहिँ सकिँदैन क्या, त्यो भनौँ त्यो अध्ययन गरेरै सकिँदैन। अनि जति पाउने हो आफूले त्यो पाउने कुरा पाइन्छ, त्यो पनि अब आफूले भनौँ परिश्रम गर्नु पर्यो, अध्ययनमा बस्नु पर्यो, समय बिताउनु पर्यो प्रभुसँग, अनि मात्रै उहाँले बताइदिनुहुन्छ। त्यस्तो पनि गरेर बुझ्न सकिन्छ प्रभुको वचन चाहिँ। र अब आगमनको विषयमा भने चाहिँ हामीले कसैले पनि सक्दैन, जति नै नजिकमा प्रभुको नजिकमा हिँड्ने मान्छेले पनि उहाँको आगमनको विषयमा चाहिँ बताउन सक्दैन। अनि बतायो भने पनि त्यो गलत हुन्छ, किनभने प्रभु आफैले भनिहाल्नुभयो है, मलाई नै थाहा छैन भन्नुभयो उहाँले। हुन त उहाँलाई त थाहा थियो, उहाँलाई थाहा नहुने त कुरा होइन, प्रभु आफै परमेश्वर उहाँ आफै हुनुहुन्छ, तर उहाँलाई थाहा भएर पनि उहाँले त्यो कुरा भन्नु भएन क्या, मलाई नै थाहा छैन भनिदिनु भयो उहाँले। अनि हो त्यो भन्नुको मतलब नै के हो भन्दाखेरि त्यो कुरा चाहिँ कसैले पनि जान्न सक्दैन भन्न खोजेको हो मेरो बुझाइमा।
यो अहिले त प्राय विदेशतिर भए पनि अब एटलिस्ट सेवा नै भनौँ न, अब वचनको कुराहरू, भजनहरू भयो, वचनहरू भयो, प्रश्न उत्तरहरू, विश्वासीहरूको एउटा सर्कलमा बसेर केही न केही कुराहरू सुन्ने, केही न केही कुराहरू दिनमा अलिकति भए पनि बुझ्ने एउटा थोरै समयहरू सबैलाई मिलिरहेकोले गर्दाखेरि धेरै राम्रो भएको छ। र सबैभन्दा राम्रो कुरा चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि जो चाहिँ अहिले भर्खर भर्खरै हुर्किँदैछ, बढ्दैछ अनि वचन चाहिँ धेरै अध्ययन गर्नुपर्छ, अझै कलिलै छ, दिमागले ठ्याक्कै पढेको कुरा भुलिँदैन, छ्याप्पै पक्रिन सक्छ भने उहाँहरूको लागि एकदमै राम्रो समय हो। मैले जति बेला बाइबल अध्ययन गरेँ, मैले पढेँ, त्यति बेला यो सबै कुराहरू बुझाउन सक्ने मान्छेहरू, त्यो तरिकाले बुझाउने मान्छेहरू वास्तवमा थिएन कि। अघि दाजुले एकजना अङ्कलको कुरा गर्नुभयो, निलसट भनेर, जीवनमा मैले कहिले पनि उहाँलाई देखिनँ। अनि उहाँले सेयर गरेको कुराहरू मसँग छ, मैले अब धेरै विश्वासीहरूसँग छैन, तर मैले उहाँलाई शरीरमा देखिनँ पनि। मैले उहाँको पत्नीलाई चाहिँ 2018मा देखेको थिएँ एकचोटि इलिनोइ भन्ने ठाउँमा, एकदमै वृद्ध हुनुहुन्छ। अनि उहाँले सेयर गरेको कुराहरू सुन्दाखेरि म यस्तो मलाई फिल हुन्छ कि त्यति बेला मैले यो सेवाहरू मिस गरेँ भन्ने लाग्छ कि त्यति बेला मैले गर्न धेरै कुराहरू बुझ्ने मौका पाउँथेँ होला भन्ने लाग्छ मलाई पर्सनल्ली। अब तर प्रभुले त्यसरी नै मलाई लानुभएको हो भन्ने कुरामा म ढुक्क छु फेरि है अर्कोतर्फ। त्यही भएर अहिले चाहिँ मलाई के लाग्छ भने बाइबललाई, वचनलाई हामीले हरेक एङ्गलबाट बुझाउन सक्ने ठाउँसम्म बुझाउने कोसिसहरू गरिरहेछौँ। टाइटस सर भयो, हाम्रो जेसी सर भयो, अरू पनि सरहरू आउनुहुन्छ है। सक्नेसम्म यो तरिकाले यसरी गर्दा सजिलोसँगले बुझ्छ भन्ने ठाउँसम्म चाहिँ बुझाइरहेको छ, आफूले जानेको आफ्नो क्याबिलत अनुसार चाहिँ गरिरहेको छ। तर अब त्योभन्दा बाहिर गर्ने कुरा पनि भएन। तर यो अवस्था चाहिँ मण्डलीहरूमा बसेर चाहिँ यतिको एउटा बाइबलको कुराहरू बुझ्न सक्ने चाहिँ हुन्थ्यो भन्ने चाहिँ मलाई त्यति लाग्दैन। किनभने अब मैले पनि टिचिङ गर्दाखेरि जस्तो अघि जेसी सरले थोरै जोडेको थिएँ त्यो राजहरू बनाएको कुराहरू होइन, मैले त्यो कुराहरू यहाँ मेरो पत्नीसँग कुरा गरिरहेको थिएँ। यो।